र श्राद्धको जुन हाम्रो संस्कार छ, यसलाई विगतमा गरे जस्तै परम्परागत ढङ्गले नगरेर वैकल्पिक विधि अपनाएर गर्न गराउन हुन सम्पूर्णलाई आग्रह गर्ने निर्णय भएको छ।
यसपालिको श्राद्ध कसरी गर्ने भन्ने विषयमा सैनामैना नगरपालिका स्थित विद्वान गुरुहरूको उपस्थितिमा सोह्र श्राद्धको विधिलाई जस्तो प्रकारले पहिले पिण्ड हामीले आगामै पकाउनु पर्छ भन्ने मान्यता थियो, बिस्तारै हामी ग्यासमा पकाउन पनि हुन्छ भन्ने मान्यतामा गयौँ। अर्थात् परिवर्तनलाई हामी स्वीकार गर्दै गयौँ। हिजो हामी गोबरले लिपेको घरमा बस्थ्यौँ, आज हामी कार्पेटमा बस्न थाल्यौँ। परिवर्तनमुखी समाज भएको हुनाले हामी केही परिवर्तनको प्रसङ्गलाई स्वीकार गर्नै पर्छ। हामीले यसपालि परिवर्तन किन हामीले स्वीकार गर्नुपर्छ भन्दा कोभिडको महामारीको कारणले गर्दा हामी स्वीकार गर्नुपर्छ। यस्तो परिस्थितिमा घरमा ल्यापटप छन्, घरमा ट्याब छ, मोबाइल छ, फोन छ, यिनी अनलाइन सुविधा मोबाइलको हामीले प्रयोग गरेर मोबाइलबाट मन्त्र पढिदिएर ती सिधाको सङ्कल्प गरिदिने, हामी अनलाइनबाट प्रत्यक्ष रूपले रहेर हामीले ती श्राद्ध गराउने विधि हो। श्राद्ध गराउँदा गुरुहरूले भन्नुभएको छ कुश र हामीले मोटक बनाउन जान्दैनौँ, कुश आफै पवित्र हुन्छ, त्यसले गर्दाखेरि कुशलाई त्यहीँनिर आफै चुडेर राख्नुहुन्छ र यसरी गर्नुहोस् भनेर अनलाइन विधिबाट हामीले श्राद्ध गर्नुपर्छ भन्ने हामी ब्राह्मण गुरुहरूको एउटा एकमत सबै हामी भएर बसेका छौँ। तसर्थ सम्पूर्ण आदरणीय धर्मप्रेमी महानुभावजीहरूले परिस्थितिजन्य समस्यालाई बुझेर आफ्नो आफ्नो घरमै बसेर गुरुहरूलाई फोनको माध्यमबाट हुन्छ कि अनलाइनको माध्यमबाट हुन्छ कि सम्पर्क गरेर त्यस माध्यमबाट श्राद्ध गर्नको लागि हामी विद्वान गुरुहरूले सबैमा आह्वान गर्दछौँ।
सैनामैना नगरवासी सबैलाई मैले के भन्न चाहन्छु भन्दा वैकल्पिक विधि भनेको के हो भन्नुहोला। वैकल्पिक विधि भनेको तपाईँका घरमा सिधा तयार गर्नुहोस्, कुश लिनुहोस्, जल लिनुहोस्, तपाईँ तयार भएर हामीलाई फोन गर्नुहोस्। एउटा विधि त्यो पनि हो। फोन वैकल्पिक तपाईँको भौतिक साधन प्रयोग गर्नुभयो भन्नुहोला। त्यो भौतिक साधन सत्य त्रेता द्वापर युगमा सबैमा थियो, अहिले पनि छ। भौतिक साधन भनेको मोबाइल मात्रै होइन, वेदका वाणी भौतिक साधन भएको नाताले हामीले भौतिक साधन यसरी प्रयोग गर्नुपर्ने हुन्छ। मोबाइल, ल्यापटप, अनलाइनबाट जसरी हुन्छ गुरुलाई ल गुरु हामी रेडी भयौँ भनेर तपाईँ गुरुलाई बोलाउनुहोस्, फोन गर्नुहोस्, जसरी निम्ता गर्न सक्नुहुन्छ, गुरु फलाना श्राद्ध भन्न सक्नुहुन्छ, त्यस्तै भन्नुहोस्। र समय ठिक भइसकेपछि गुरुको समय मागेर त्यो समयमा तपाईँले कुसी लिएर सङ्कल्प गर्नुभयो भने हात उठाएर त श्राद्ध हुन्छ भने तपाईँको सिधा सबै त्यहाँ सामग्री दक्षिणा एकै ठाउँमा राखेर फल राखेर तपाईँले दक्षिणा सिधा सङ्कल्प गर्नु भने तपाईँका पितृले नपाउने कुरै हुँदैन। वेदका वाणीले थोरै भए पनि शुद्ध पवित्रता हुन्छ। त्यसो भएको हुनाले सबै यजमानहरूलाई, सबै महानुभावहरूलाई, नगरवासीहरूलाई मैले यही सूचना सबैमा जारी होस् भन्ने अनुरोध गर्दछु।
हामीले अब सबै घरमा बोलाउँदाखेरि गुरुहरूलाई बोलाउँदाखेरि पनि हामीले टिका लगाउन पर्यो र अनि गुरुबाट पनि टिका लगाउनु पर्यो, गुरुहरूलाई टिका लगाइदिन पर्यो सबै, अनि हामीले खाना दिन पर्यो। सबैमा अब डर त्रास भएको हुँदाखेरि यो सोह्र श्राद्ध हामीले वैकल्पिक विधिबाट अथवा हे भगवान हे पितृदेव भनेर पितृसँग क्षमा मागेर भए पनि गर्ने। र शास्त्रमा भनेको छ कि एकदम अब यो श्रद्धा, श्राद्ध भनेको श्रद्धा हो। श्रद्धापूर्वकले हामीले भगवानलाई सम्झ्यौँ भने, पितृहरूलाई सम्झ्यौँ भने पनि भगवान खुसी हुनुहुन्छ पितृहरू। त्यस कारणले गर्दा पितृहरूको लागि हामीले सिधाहरू गऱ्यौँ भने पनि, सिधा गर्दै गऱ्यौँ भने पनि पितृहरू खुसी हुनुहुन्छ। यस्तो स्थितिमा सबैको कल्याणको लागि, सबैको शान्तिको लागि हामीले श्राद्धहरू श्रद्धा हो। अब पिण्डै दिएर अनि त्यसपछि गएर भन्दा पनि अब सिधाहरू गरेर अथवा मनले वचनले सबै आफ्नो उसले श्रद्धापूर्वकले हामीले सिधाहरू गऱ्यौँ भने पनि पितृहरूले अवश्य प्राप्त हुनुहुन्छ।
भाद्र 17 गते बुधबारका दिनबाट पितृपक्ष आरम्भ हुँदैछ। पितृपक्ष भनेको हाम्रा दिवंगत पितृहरूका निम्ति अन्न, जल, पिण्डदान गर्ने महत्त्वपूर्ण समय हो। यो पितृपक्ष आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन कृष्ण पक्ष औँसीसम्म रहन्छ। अर्थात् यो भदौ 17 गतेदेखि असोज 1 गतेसम्म रहेको छ। समादरणीय श्रद्धालु भक्त महानुभाव, विषम परिस्थिति छ अहिले समाजमा, अहिले महामारी छ, कोरोनाको कहर छ, जसले हाम्रो सैनामैना नगर पनि अत्यन्त आतङ्कित बन्दैछ, अत्यन्त त्रसित बन्दैछ। यस विषम परिस्थितिमा अब यो श्राद्ध कर्मलाई हामीलाई अगाडि बढाउन निकै जोखिमपूर्ण छ। गुरुहरू हजुरहरू कहाँ गएर श्राद्ध गरिरहँदा गुरुहरूमा सङ्क्रमण हुँदा हजुरहरूको घरमा, परिवारमा, इष्टमित्र, छरछिमेकमा समेत भयावह हुने र हजुरहरूमा सङ्क्रमण भइरहँदा गुरुहरू पनि सङ्क्रमणको जोखिम हुने यो विषम परिस्थितिमा श्राद्ध कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले नगरसहित यहाँ गुरुहरूको भेलाले एक किसिमको निर्णय गरेका छौँ। विशेष गरी आजको युगमा सूचना प्रविधिको प्रयोग गरेर दूरीलाई कायम राख्दै हामीले श्राद्ध कर्म गरौँ। सकेसम्म हामी पितृभक्त भएर अनि एक छाके बसेर अनि श्राद्धको दिन, तिथिको दिन सिद्धान्न दान गरौँ। सिद्धान्न दान गरिसकेपछि त्यो सिद्धान्न दान अर्थात् सिधा दान सुरक्षित तरिकाले घरमै राखौँ र गुरुहरूलाई त्यो सुरक्षित तरिकाले पुर्याउँ। र यसले गर्दा पनि पितृहरू प्रसन्न हुनुहुन्छ, किनकि श्रद्धया क्रियते इति श्राद्ध, जसलाई श्रद्धा भक्तिपूर्वक हामीले गरिन्छ, अन्न जल अर्पण गरिन्छ, त्यसले पनि श्राद्ध हुने गर्दछ। विशेष गरी हामी तर्पणका निम्ति हामीले आफ्ना पितृहरूलाई, दिवंगत पितृहरूलाई श्राद्धको दिन नाम सम्झेर भए पनि जलार्पण गर्न सक्दछौँ, तर्पण गर्न सक्दछौँ र अन्नदान गर्न सक्दछौँ। अन्न आमन्न पनि पिण्डका रूपमा रहने कुरा शास्त्रहरूमा बढी छ। त्यसले गर्दा ती विषयलाई हामीले मध्यनजर गर्दै श्राद्ध कर्मलाई अहिले भर्चुअल विधिबाट, विभिन्न फोन मोबाइलका सुविधाबाट र अनि त्यसपछि अब भौतिक दूरी कायम गरेर हामीले यो कर्मलाई अगाडि बढाउँ, संस्कारलाई पनि हामी जीवन्तता दिउँ, पितृहरूका निम्ति हामी समर्पित हुन सकौँ।
षोडश श्राद्ध हो। यो षोडश श्राद्धमा पितृहरूलाई जल, आफ्ना पितृहरूलाई आफै नाम सम्झँदै जलार्पण गर्ने, तर्पण गर्ने, आफै कुश समाएर अनि सिधा पितृको नाममा आफै जे जस्तो जानिन्छ गर्ने, नभए आफ्ना गुरुकुलका आफ्ना पूज्य गुरुलाई फोन मार्फत सङ्कल्प पढिदिनुहोस् भनेर सिधान्न मात्रै गर्ने, पिण्डदान आदि कर्महरू नगर्ने। हामीले नगरमा यस्तो किसिमको निर्णय गरेको हुनाले सबै गुरुहरू भेला भएर पिण्डदान आदि कर्म गराउन कोही पनि गुरुहरू घर घरमा नजाने, यदि वैकल्पिक उपाय गरेर पिण्डदानहरू गर्नेहरूले पनि फोनबाट, मोबाइलबाट, नेटबाट, इन्टरनेटबाट कसरी सम्भव हुन्छ त्यसैबाट गर्नुहुन विनम्र अनुरोध गर्दछौँ।
अहिले नगरपालिकाभित्र जुनसुकै वडा, जुनसुकै टोल, जुनसुकै गल्लीमा पनि सङ्क्रमण हुन सक्छ भन्ने बुझेर विशेष सुरक्षा सतर्कता अपनाउनु पर्ने आवश्यकता हामीले महसुस गरेर विगतको तुलनामा अझै यो 14देखि 20सम्मको, 15देखि 20सम्मको जुन लकडाउन छ त्यसलाई अझै कडाइपूर्वक कार्यान्वयन गर्ने सिसिएमसी सैना मैनाले यसअघि नै निर्णय गरिसकेको छ। हामी सम्पूर्ण हिन्दूहरूको यो 16 श्राद्धभित्र पर्ने आफ्ना आफ्ना पितृहरूको जुन तर्पण दिने कुरा छ, जुन महालय श्राद्धको विषय छ, यसले विभिन्न ज्वाइँ चेलाहरू बाहिरबाट आउने, कतिपय पण्डित गुरुजीहरू हाम्रो नगरपालिकाबाट बाहिरबाट आएर यहाँ श्राद्ध गराउने, कतिपय यहाँको पण्डितज्यूहरू गुरुजीहरू बाहिर नगरपालिकामा गएर गराउने र फेरि त्यो श्राद्ध गर्दाखेरि ज्वाइँ चेला आफन्तलाई बोलाउने, प्रसाद खुवाउने आदि इत्यादि गर्दा हामी आफन्त मध्ये पनि पण्डित र जजमानका बिचमा पनि कोही सङ्क्रमित हुन सक्ने हुन्छ र 16 श्राद्धमा यदि यो कोही सङ्क्रमित व्यक्तिले एकले अर्कालाई सरेर फैलियो भने नगरपालिकाको सबै टोलमा, सबै घर घरमा पुग्न सक्ने खतरा रहेको हुनाले नगरपालिकाभरिका सम्पूर्ण आदरणीय गुरुजीहरू, आदरणीय पण्डितज्यूहरू सबलाई यहाँ यो प्रतिनिधिमूलक ढङ्गले भेला गरेर उहाँहरूको राय सल्लाह सुझाव सहित हामीले अहिलेको महालय जुन श्राद्ध छ, यो 16 श्राद्धको जुन हाम्रो संस्कार छ, यसलाई विगतमा गरे जस्तै परम्परागत ढङ्गले नगरेर वैकल्पिक विधि अपनाएर गर्न गराउन हुन सम्पूर्णलाई आग्रह गर्ने निर्णय भएको छ। यसमा अनलाइन विधिबाट जान सक्नुहुन्छ, अडियो माध्यमबाट जान सक्नुहुन्छ अथवा कुनै गुरुजीले भर्चुअल ढङ्गले पनि चलाउन सक्नुहुन्छ। त्यस कारणले सबै गुरुजीहरूलाई र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई पनि पण्डितजीलाई पनि घरमा नबोलाउनु हुन, आफन्तहरूलाई पनि प्रसाद खाना सोह्र श्राद्धको दिन नबोलाउनु हुन, परिवारजन मात्रै बसेर सक्नुहुन्छ भने वैकल्पिक माध्यम अपनाएर त्यो सोह्र श्राद्धलाई सम्पन्न गर्ने। यदि त्यो सम्भव छैन भने नुहाइधुवाइ गरेर सिधा उठाएर पण्डितजीको दक्षिणा छुट्याएर अहिलेकोलाई यो ढङ्गले सम्पन्न गर्नुहुन विनम्रतापूर्वक आग्रह गर्ने निर्णय भएको हुनाले म सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो विषम परिस्थितिमा हामी बाँचे, स्वस्थ रहे फेरि गर्न सकिन्छ, तर सङ्क्रमण फैलियो र हामी नै रहन सकेनौँ भने अरू कुनै कुराको महत्त्व छैन। त्यस कारणले यो विषम परिस्थितिमा सैना मैना नगरपालिकाको तर्फबाट मैले यहाँलाई जुन विनम्रतापूर्वक आग्रह गरेको छु, यसलाई परिपालना गर्नुहुन र अरूलाई पनि गर्न लगाउनु हुन सम्पूर्ण जनप्रतिनिधि, सरकारवाला सङ्घ संस्था, टोल विकास समिति र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद।